यो आकाशवाणी गान्तोक हो। समाचार चन्द्रप्रसाद शर्माबाट सुन्नुहोस्। नाथाङ माचोङकी विधायक श्रीमती पामिन लेप्चाले हिजो लगातार वर्षाका कारण प्रभावित बनेको आफ्नो समष्टिका विभिन्न स्थानको भ्रमण गर्नुभयो। भ्रमणमा उहाँसित पाकिमका जिल्लाधीश श्री अगवाने रोहन रमेश पनि हुनुहुन्थ्यो। भ्रमणको शुरूआतमा पहिरोका कारण क्षति भएको राष्ट्रिय राजमार्ग 717 बी सड़कको निरीक्षण गर्दै विधायक श्रीमती लेप्चाले ठेकेदारलाई 15 दिनभित्र सुरक्षा वालको कार्य पूरा गर्ने निर्देश दिनुभयो। यसपछि 10 जुनमा आएको भल पहिरोका कारण दयनीय अवस्थामा पुगेको लाटुक पुलको निरीक्षण गर्ने क्रममा उहाँले सिंचाई एवं जनकार्य विभागलाई भविष्यमा यस प्रकारको घटना नदोहोरियोस् भन्ने उद्देश्यले आवश्यक सुरक्षा उपायहरूको मूल्याङ्कन गर्ने निर्देश दिनुभयो। भ्रमण अवधि विधायकले भल पहिरोका कारण प्रभावित थेक गाउँका परिवारसित अन्तर्क्रिया गर्दै आवश्यकताको समयमा सरकारले सहयोग पुर्याउने वचन दिनुभयो। यसै क्रममा गान्तोकका जिल्लाधीशको निर्देशमा राबदाङका महकुमा अधिकारी श्री सुरेश राईको नेतृत्वमा रहेको एउटा टोलीले हिजो सिङताम वरिष्ठ माध्यमिक विद्यालय मुनि गएको पहिरोको निरीक्षण गर्यो। यस सम्बन्धमा खानी एवं भूविज्ञान विभागका अधिकारीहरूलाई स्थिरताको विस्तृत रिपोर्ट र दीर्घकालिक समाधान उपायमाथि रिपोर्ट प्रस्तुत गर्ने निर्देश दिइएको छ। प्राप्त जानकारी अनुसार सिरवानी बजार नजिक टिस्टा नदी किनारमा जोखिमपूर्ण अवस्थामा रहेका टिस्टा 6 जल प्रलय जल विद्युत परियोजनाको महाप्रबन्धन कार्यालय सहित अन्य 5वटा घर मालिकलाई प्रशासनले घर खाली गर्ने नोटिस जारी गरेको छ। राष्ट्रिय सूचना विज्ञान केन्द्र तथा भारतको मसाला बोर्डबीच सिक्किममा ठूलो अलैंचीमा लाग्ने रोगको पत्तो लगाउन र वर्गीकरण गर्न कृत्रिम बुद्धिमत्ता एआई उपकरणहरू विकास गर्न सम्झौता पत्रमा हस्ताक्षर भएको छ। कलकत्ता स्थित एनआईसी को कृत्रिम बुद्धिमत्तामा उत्कृष्टताको केन्द्रको नेतृत्वमा रहेको यो परियोजनाले रोगको प्रारम्भिक रूपमा पहिचान गर्न अलैंचीका पातको छविको आकलन गर्ने लक्ष्य राखेको छ। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज बिहान नयाँ दिल्लीमा अन्तर्राष्ट्रिय आर्चर श्री तरुणदीप राई अनि प्रशिक्षक श्री सोनाम छिरिङ भोटियासित भेट गर्नुभयो। यी दुवैजनाले पेरिस ओलम्पिक 2024मा हुने पुरूष रिकर्भ टोलीमा भारतलाई प्रतिनिधित्व गर्नेछन्। मुख्यमन्त्रीले श्री राई र प्रशिक्षक श्री भोटिया लगायत ओलम्पिकमा सहभागिता जनाइरहेका सबै 6 सदस्यीय टोलीका भारतीय आर्चरहरूलाई शुभकामना दिनुभयो। उहाँले यस ग्लोबल प्रतियोगितामा सफलता प्राप्त गर्ने आशा व्यक्त गर्दै उनीहरूले आफूलाई माथिल्लो स्तरमा पुर्याउनका साथै राज्य र देशलाई गौरवान्वित तुल्याउने बताउनुभयो। वरिष्ठ साहित्यकार श्री प्रेम प्रधानलाई 27औं डाक्टर शोभाकान्ति थेगिम लेप्चा स्मृति पुरस्कारले सम्मानित गरिएको छ। श्री प्रधानको उपन्यास चिन्ता सल्केको पहाड़का लागि उहाँलाई पुरस्कृत गरिएको हो। गान्तोकको टाशी नामगेल उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा आज आयोजित समारोहमा श्री प्रधानलाई पुरस्कार प्रदान गरियो। पुरस्कारको रूपमा 50,100 रूपियाँ नगद राशि, ताम्रपत्र र प्रमाणपत्र सामेल छन्। श्री प्रेम प्रधानको अहिलेसम्म 2वटा कथा संग्रह, 3वटा उपन्यास, एउटा बाल साहित्य र एउटा समालोचना प्रकाशित भइसकेका छन्। यस अवसरमा कविहरू सिमियोन सिकुता राई र सबिना राई अनि गायकहरू विवेक बस्नेत र मोनिका राईलाई अभिनन्दन पनि गरियो। समारोहलाई मुख्य अतिथिको रूपमा सम्बोधन गर्दै स्वास्थ्य मन्त्री श्री जीटी ढुंगेलले साहित्यकारहरूलाई पुरस्कृत गर्ने डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टको कार्यको प्रशंसा गर्नुभयो। आफ्नो वक्तव्यमा अध्यक्ष श्री डुप छिरिङ लेप्चाले ट्रस्टको पक्षबाट अरू साहित्यिक संघ संस्थाहरूलाई पनि सहयोग गर्ने घोषणा गर्नुभयो। आदि पत्रकार पादरी गंगा प्रसाद प्रधानको 173औं जन्म जयन्ती आज गान्तोकको मनन केन्द्रमा पालन गरियो। समारोहमा पत्रकार श्री अर्पण प्रधानलाई पत्रकारिताको क्षेत्रमा पादरी गंगा प्रसाद प्रधान स्मृति पुरस्कार प्रदान गरियो। यस अवसरमा विभिन्न विधामा सेवा पुर्याउँदै आएका विभिन्न व्यक्ति एवं शैक्षणिक संस्थानलाई पनि सम्मान जनाइयो। आफ्नो सम्बोधनमा मन्त्री श्री जीटी ढुंगेलले पादरी गंगा प्रसाद प्रधानले साहित्यको क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। आयोजक पक्षका अनुसार आगामी वर्षदेखि 4 जनवरी विश्व पत्रकारिता दिवसमा एक योग्य पत्रकारलाई सम्मान जनाइनेछ। उहाँको जन्म जयन्ती राज्यका अन्य भागमा पनि पालन गरियो। खाद्य एवं नागरिक आपूर्ति विभाग मंगनले नगर पंचायत र पुलिस कर्मीहरूको सहयोगमा दोकान र होटलको निरीक्षण गर्दै खाद्य सामग्रीको जाँच गर्यो। जिल्ला नागरिक आपूर्ति अधिकारी श्री सोनाम पाल्देन नोर्देन लाचुङपाको नेतृत्वमा गएको टोलीले आवश्यक सामग्री ऐन अन्तर्गत विभिन्न सरसामग्री, व्यापार लाइसेन्स, कानूनी माप विज्ञान अधिनियम, प्याकेज गरिएका सामग्री, उपभोक्ता संरक्षण ऐन लगायत अन्य विषयको जाँच गर्यो।
नाम्ची जिल्ला प्रशासनिक केन्द्रले आजदेखि यहाँको किसान बजारमा सम्पूर्णता कार्यक्रम शुरू गरेको छ, जसको समापन आगामी 30 सितम्बरमा हुनेछ। यसमा कृषक, आशा कार्यकर्ता, स्वयं सहायता समूह, खण्ड स्तरीय अधिकारी, आकांक्षी खण्ड कार्यक्रमका हितधारक र पञ्चायत सदस्यहरूलाई लक्षित गरिएको छ। नाम्चीका अतिरिक्त जिल्लाधीश।